खोला होइन नि, यो खोला नक्सामा छैन नि,
नक्सामा त छैन।
ऐश्वर्य मार्गबाट आउने पानी
मार्गको उयो माथितिरको त्यही हो।
के बिजोकै छ क्या। अनि मान्छे नै अब उहाँ अस्ति बगाएको पनि यही माथितिरबाट त हो।
ए यही खोला।
हजुर।
कसो हो मेयर जस्तो छ अनुहार चाहिँ। तपाईँलाई मैले टिभीमा देखेको थिएँ नि तपाईँलाई। तपाईँको नाम हर्क साम्पाङ होइन? होइन हजुर?
नपत्याउँदो हेर्दाखेरि यस्तो छ, नपत्याउँदो। अब अहिले यहाँ पछि बर्खामा यहाँसम्म पानी आइपुग्छ।
पहिलाको तारा सुब्बा हुँदै कुनको पालीमा उहाँ पनि हामी त्यति बेला गएको, तर अब खै कसैले चासो लिँदैन।
उहाँ मेयर साहबकै पालादेखि यो समस्या थियो, धेरै नै।
पहिलेदेखि नै समस्या।
यहाँबाट चाहिँ मलाई फोन गरेर आत्तिएर लो घर बचाइदिनु पर्यो, जसरी बचाइदिनु पर्यो, तार जाली ढुङ्गा जसरी भए पनि गरिदिनु पर्यो। पानीमा ठुलो पानी आएको बेलामा
के भन्नुभयो भने हुन्छ अब हेर्छु म गर्छु भन्नुभएको छ। हजुर। जोखिम।
अहिले चाहिँ हामी धरान 17मा आइसकेको छौँ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी हाम्रो इन्जिनियर आज आउनुभएको छ। र
यो मान्छे बगाउने खोला।
ए हो
ऐश्वर्य मार्गको खोला हो र?
खोला होइन नि, यो खोला नक्सामा छैन नि,
नक्सामा त छैन।
ऐश्वर्य मार्गबाट आउने पानी
मार्गको उयो माथितिरको त्यही हो। ऐश्वर्य मार्ग नै हो।
यो मङ्गलबारेको ड्रेन र कविता चोकको ड्रेन
बर्खामा चाहिँ यो खोली थियो त्यो बर्खामा यो दुईटा जाली डबल जाली लगाएको छ, रातारात लगाएको। यो हामीले यो घर पुरा खोलेको छ, तलसम्म पुर्याएको छ।
सिधा हुनुपर्छ।
यो पहिला यहाँसम्म थियो, यो सबै यसपालि खोलेको हो सबै।
यो त त्यहाँ घरै खोलेको छ पुरा। अनि यो बहिनीले चाहिँ राति हुँदा आपत परेर फोन गर्नुभयो। अनि हामीले नि साथ सहयोग समर्थन त्यतिखेर गरेर यो तार जाली रातारात उपलब्ध गराएर अनि यो गरेको। मैले त्यो हजुरलाई पनि फोन गरेको थिएँ जालीको बारेमा, त्यही रातारात गरेको यो काम, ढुङ्गा सुङ्गा सबै हामी सबैजना जुटेर। अनि यसलाई चाहिँ अब पानी मुनिबाट जाने, माथिबाट चाहिँ यसो गाडी मान्छे हिँड्ने बनाउनु नबनाइ नबनाइ यहाँ ठुलो भल आउँछ यहाँ, यो तर्नै सकिँदैन।
अब यस्तो बच्चाहरू स्कुल जानुपर्ने हुन्छ, बुढाबुढी हुन्छ, बुझ्ने मान्छे जबरजस्ती पछि त लगो।
पत्याइँदैन,
फेरि
यो भन्दा यहाँ धरानमा योभन्दा ठुलो त अर्को खोल्का त छैन।
खोला थिएन भन्ने घरकै भित्तामा पुग्छ कि अनि अलिअलि
फेरि पानी यहाँ यस्तो उज्यालो छ, बर्खा लागेपछि दुध दुध गरेर भल्लाइयो।
यहाँ पानी पर्नै पर्दैन नि,
बचाउन मुस्किल।
यो त लामो रहेछ कि फेरि यसको डिस्टेन्स माथि लामो रहेछ,
जनपददेखिको सबै
हजुर।
यो ठुलो कष्टले यसपालिको बर्खा चाहिँ बचाइयो। अब यसपालि कसरी हुन्छ विकल्प नखोजिकन भएको
कतिको चप्पल बगाएर, कतिको
यो त वारिपारी गर्दा
स्कुलीहरू धेरै यहाँबाट हिँड्नुहुन्छ नि त, नजिक पर्छ नि त। अनि चप्पल बगाएर के बिजोकै छ क्या। अनि मान्छे नै अब उहाँ अस्ति बगाएको पनि यही माथितिरबाट त हो।
ए यही खोला।
हजुर।
यो ऐश्वर्य मार्गदेखि बगेर आउने पानी चाहिँ
हजुर मङ्गलबारी अनि कति 16-17 सबै भइभरको ड्रेन नै हो क्या। यो नम्बरी जग्गा नै हो हुन चाहिँ। यो पहिले नि यताउति चाहिँ होइन, यो खोल्सा नम्बरी नै देखाएको छ।
पहिला खोला
थिएन। हजुर, यो चाहिँ ड्रेनको पानीले गर्दा चाहिँ यस्तो भयो।
भएकोले गर्दाखेरि तपाईँको नानीले यस्तो यस्तो गर्दो रहेछ अरे। अनि भरे यहाँबाट बुढी मान्छे आइपुग्नु भएछ, अनि काम गर्नेलाई बोलाएर अनि निकाल्नु लगाएको। अनि हामी चाहिँ बसिरहेको थियौँ, थाहै छैन नानीहरू।
होइन हजुर, कसो हो मेयर जस्तो छ अनुहार चाहिँ। तपाईँलाई मैले टिभीमा देखेको थिएँ नि तपाईँलाई। तपाईँको नाम हर्क साम्पाङ होइन? होइन हजुर?
हो त।
चिनाजाना गर्नु पऱ्यो, गाह्रो छ।
ठिक छ, ठिक छ, यसो आउनुहोस्, लड्नुहुन्छ है।
बिचरा उहाँ चाहिँ हिँड्न सक्नुहुन्न रहेछ। यहाँ पुल भइदिए राम्रो हुन्थ्यो भनेर उहाँले पनि भनेर गइसक्नु भएको छ। र
हवाई मार्ग भन्छ, अहिले चाहिँ हवाई, पहिला हुलाकी भन्थ्यो, अहिले चाहिँ हवाई मार्ग भन्छ।
हवाई मार्ग धरान 17 हवाई मार्ग। र एकदमै यो अलिकति नम्बरी जग्गा भनेर पनि भनिसक्नुभएछ। अलिक चुनौती रहेछ यहाँ। र विशेष गरी चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी इन्जिनियरज्यू आउनुभएको छ। पक्कै पनि यसको केही पहल होला। हामी अब अलिकति मासतिर पनि जाँदैछौँ। अनि हो यहाँ माथि चाहिँ पुल बनाइएको रहेछ, यहाँ अलिक डेन्जरै रहेछ। हो यो हो बगाएको
दुईपट्टि बाँस गोटेको गर्दा मात्रै यो रहेको
हो है।
यो माथिल्लो ठाउँमा चाहिँ लगाइएको
5-6 वर्ष अगाडि 12 लाखमा बनेको, 12-13 लाख।
यो माथिको पुल, यो माथिको पुल 12 लाखको पुल।
त्यो के अरे साइकल हिँड्ने मात्रै छ त्यो, मान्छे गाडी हिँड्छ, गाडी
हिँड्ने,
ठुलो गाडी नै जान्छ।
कलभर्ट
यतिको भयो भने पनि धेरै राम्रो हुन्छ भन्ने कुरा यहाँ।
जुन अहिले यो बनाइएको छ यही यहाँ बन्यो भने पनि हुन्छ,
यो खालको बन्यो भने पनि
धेरै सहज भयो पक्कै एकदमै। बर्खामा नानी बाबुहरू स्कुल जानेहरू धेरै हुँदो रहेछ, यहाँ नजिकै स्कुल छ, त्यो भएको हुनाले गर्दा पनि एउटा यत्तिकै पुल बन्यो भने पनि एकदमै धेरै राम्रो हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ। र बासिन्दार, यहाँको बासिन्दारज्यूले मेयर हर्क साम्पाङ राईज्यूलाई, र अब मेयर हर्क साम्पाङ राईज्यूले केही यसको पहल ल्याउनुहुन्छ होला, केही उपाय भन्ने हामीलाई लागिरहेको छ। अब साथमा इन्जिनियरज्यू पनि आउनुभएको छ, सुरज सर। र अब हामी फेरि उतै फर्किँदैछौँ। हामी अहिले धरान 17मा छौँ दर्शकवृन्द, र यहाँ ड्रेन पनि रहेछ।
माथितिर पानी आउँदाखेरि एकैछिनमा खोला आइपुग्छ, माथितिर पानी आउँछ एकैछिनमा।
होइन, पहिला उताको पानी उताबाट जाँदा जब उताको पानी यता हाल्दै बस्छ है, अब त्यहाँ जाँदा झन्डै कुटुला गऱ्यो हामीलाई है।
के गर्न सकिन्छ त? यो कोटाएर फाल्ने, कोटाएर फाल्ने, अनि यताबाट यस्तो यस्तो अनि माथि यस्तो गरेर गर्ने।
यो सबै फाल्नु पऱ्यो त्यो कलभर्ट
यो बाँसघारी पनि फाल्नुपर्छ है,
बाँसघारी त पर्दैन,
कामै गरेको
त्यसले बचाइ नै रहेको छ।
त्यसलाई अझै गहिर्याउनु,
त्योभन्दा अझ अलिकति
गहिराउनु पर्छ नि,
बनाउनु पायो
अलिकति हाइट बनाएर चाहिँ
यो कोटाएर भित्र पनि ढलाई गर्ने। यो के अरे उसको उसलाई मिचेर उहरू चाहिँ बनाउनु हुँदैन कि कम्पाउन्डहरू हामीले कहीँ कतै त्यो खालको भएकोले पनि यो हामीले यो दशा राख्नु परिरहेको छ। फेरि सबै अब ड्रेन बन्दै गएपछि सबै ड्रेनको निकास हुन्छ, त्यो निकास चाहिँ सबै यहीँबाट भइरहेको छ। अब यता ओह्रालो भएपछि यतै गर्न पुग्यो, उकालोतिर अब निकास निस्किँदैन। सबै यिनीहरूलाई त सेगमेन्ट वाइज गरेर होइन सर्दो खोलै पर पुऱ्याइदिन पाए त हुन्थ्यो नि। अब यताबाट हुँदैन, उकालो छ।
सर्दो खोला त उता फर्काउनु त सपना नै सम्झिनुपर्छ नि।
पहिले त यो हाम्रो खेतहरूको बारीहरूको झर्ना पानी आउँथ्यो यसमा, अनि त्यहाँबाट यो माथिको त्यो कुबिता चोकको त्यो मान्छे उसको पानी चाहिँ ड्रेनबाट यता बगाइदिएपछि
यस्तो हुन्छ क्या। पहिला चाहिँ के थियो भने पहिला चाहिँ अब यस्तो यस्तो माटो थियो, माटोमा पानी सोसिन्थ्यो नि त। अहिले चाहिँ सबै पिच गर्दै आयौँ, ढलाइ गर्दै आयौँ, अनि त्यो पानी सबै सङ्कलन हुँदै आउँछ कि, अनि एउटा ड्रेनमा आउँछ, अनि त्यो ड्रेन मिलेर ठुलो खोला बग्छ कि। समस्या यो पनि भइराखेको छ।
यो अनपत्यारो छ है। के अरे फेरि यो नम्बरी जग्गा देखाएको छ हेर्दाखेरि चाहिँ नम्बरी जग्गा नै देखाएको छ,
अनि
नक्सामा त छैन नि त खोला,
नम्बरी जग्गा नै देखाएको छ।
अनि यो तिरिरहेको छ नि,
सबै तिरिरहेको छ।
त्यही त नम्बरी जग्गा देखाएको छ कि यो नपत्याउँदो हेर्दाखेरि यस्तो छ नपत्याउँदो।
खोला छैन नि यहाँ, छैन। पहिले यो हाम्रै खेत बारी हो नि त, मैले बेचेको बारी हो।
अब अहिले यहाँ पछि बर्खामा यहाँसम्म पानी आइपुग्छ यहाँसम्म।
यो यति नगर्दाखेरि पुरै
बाटो त्यस्तो
यो पहिलाको चाहिँ अब पुर्खाकै चिनो भयो, अहिले भत्ताबुङ्गे राजा
यताबाट पुग्थ्यो त पहिला त झन्।
म के अरे अध्ययन गर्नु लाउँछु, के गर्न सकिन्छ होइन, के गर्न सकिन्छ प्राविधिक
भयो, भत्ताबुङ्गे राजा भयो
यो चाहिँ नम्बरको अहिले
मलाई दिनु
नम्बरी।
ए
अहिले लाग्नु पर्यो।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सुरज इन्जिनियरज्यू सर अनुगमन स्थलमा आइकन हेरिकन गइसक्नु भएको छ, उहाँ फर्किसक्नु भएको छन्देखि हामी अहिले यहीँ छौँ। र विशेष गरी चाहिँ यहाँ चाहिँ यो अहिले त ठिक छ, बर्खामा चाहिँ एकदमै चुनौती रहेछ यहाँ। विशेष गरी यो मेन बाटो भएको हुनाले गर्दाखेरि यो माथिबाट चाहिँ सबै पानी आउने रहेछ र यहाँ यो बाटो पार गर्नलाई चाहिँ विशेष गरी अझै नानी केटाकेटी बाबुहरू चाहिँ स्कुले यहाँ एकदमै नजिकै स्कुल छ र एकदम चुनौती हुँदो रहेछ। कहिलेकाहीँ चप्पल बगाउने, जुत्ता बगाउने धुन्न अहिलेसम्म चाहिँ त्यस्तो केही अब क्षति चाहिँ भएको छैन। र विशेष गरी यसैको यहाँको बासिन्दाहरूले चाहिँ पहल गर्नुभएको छ, यहाँ चाहिँ सानो एउटा पुल बनाइदिनु भए राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले पहल गर्नुभएको छ। र यसैको अनुगमनको लागि चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू आउनुभएको थियो र उहाँले पक्कै यसको उपाय निकालिसक्नु भएको छ।
गरिसक्ने हुँदैन, अरूभन्दा पनि विद्यार्थी नानीहरूलाई बिजोग छ हेर्नु।
पक्कै पनि यहाँ पुल बनाइदिने भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ।
हिजो अस्ति पनि एउटा माथिबाट बगाएर यहाँको नानी लगेको होइन, अब हिजो अस्ति त्योभन्दा दोस्रो पछाडि उताबाट पनि लगेको एउटा नानी, त्यो चाहिँ बचायो हेर्नुहोस्।
ओहो
अब यहाँ धेरै सम्भावना छ नि हेर्नुहोस्। अब यो उताको रिसोर्टको पानी सबै यहाँ हालिदियो हेर्नुहोस्।
ओहो,
हामीले यसरी गर्नु हुँदैन भन्दा त्यहाँको मान्छे खाएकै खनेर आयो हेर्नुहोस्। डेलिगेसन पनि गएको हामी नगरपालिका,
ओ my God,
हजुर हजुर
तर यसमा कुनै खोजी तलासी चाहिँ भएन हेर्नुहोस्,
हजुर हजुर। पहिला चाहिँ यस्तो थिएन, यो ठाउँ ठाउँमा सडकको ड्रेनहरू बनेपछि पानी कलेक्सन भएर यहाँ आयो।
थिएन। बनेपछि आयो हजुर। जस्तै यो रिटिङ भन्छ तपाईँको, हो त्यहाँदेखिको पानी सबै यो पल्लो ड्रेनभन्दा ठुलो ड्रेन छ उहाँको, 16 नम्बरदेखिको पानी आउँछ हेर्नुहोस् बेलामा मङ्गलबारे हुँदै सबै पानी यहाँ आयो।
हजुर हजुर हजुर। पानी आउँछ
पहिला त सानो सानो थियो, ठिक ठिकै पानी थियो, तर तपाईँको उताको पानी चाहिँ जब यहाँ लगाइदिएपछि यहाँ भयानक भयो नि, यहाँ त सर्दो खोलाको भाइ नै भयो यो पनि हेर्नुहोस्।
ओहो
यो चाहिँ, भनेपछि
हजुर अब तपाईँको हेर्नु उहाँ 6 जग्गाको उयो खोल्सीसम्म पुग्छ यहाँबाट। अस्ति यो बर्खा त यहाँबाट चिरेर गएको पानी
हजुर
यसबाट यो भरि भएर नि यताबाट आउँछ,
हजुर।
ओभरफ्लो भएर
यहाँबाट यो सबै पानी
यसरी नै आउँछ होइन त, प्रत्येक ठाउँबाट आएको कारणले गर्दाखेरि यहाँ चाहिँ ठुलो हुन्छ।
हजुर। ए यही पानी यहाँ पुरा अनि यहाँ त्यो ब्लक गरिकन अलिक अथवा भएको छैन,
वारी र पारी तर्न सक्ने स्थिति हुँदैन होला त्यतिमा, हुन्छ हुँदैन
हुँदैन हुँदैन, सबभन्दा हुँदैन, सम्भव टै हुन्छ अनि तपाईँको। अनि पहिला त अब कन्ट्रोलै थियो पानी, जब उताको सोलिङको पानी यहाँ हालिदिएपछि बहुत समस्या भयो हेर्नुहोस्।
भनेपछि त
अनि अब भन्दा अब कति तालि अब गयौँ डेलिगेसन गयो नगरपालिका होइन, पहिलाको तारा सुब्बा हुँदै कुनको पालिमा उहाँ पनि हामी त्यति बेला गएको, तर अब खै कसैले चासो लिँदैन।
हजुर हजुर हजुर। ए हजुर। ए तारा सुब्बा उहाँ मेयर साहबकै पालादेखि यो समस्या थियो,
पहिलेदेखि नै समस्या।
ओहो
धेरै नै भइसक्यो तपाईँहरूले।
अलिक मेयर साहबलाई चाहिँ दोष हाल्नु हुँदैन, पहिलादेखिकै तारा सुब्बाका पालादेखिकै पानी यहाँ आएको हो हेर्नुहोस्।
फेरि पछिल्लो समय तपाईँहरूले यसलाई चाहिँ पुल बनाउनु पर्छ भनेर जानु भएन मेयर साहबहरूसँग?
तागी चाहिँ छ हाम्रो त, यहाँ कजबे नै बनाउने, यहाँ पछाडि कति ताली, यहाँ दुई ताली कजबे बनायो हेर्नुहोस्। यहाँ गाउँलेलाई कसैलाई थाहा छैन हेर्नुहोस्,
हजुर
ओहो
जब कि ढुङ्गा बालुवा आउँछ यहाँ यस्तो बनिन्छ भनेपछि मात्रै थाहा भयो हेर्नुहोस्।
हजुर
कमसेकम होइन बनेपछि त अब हामी पनि त सहयोग गर्ने ठाउँ हामी पनि त सहयोग गर्छौँ नि त होइन, सरकारको मात्रै मुख ताकेर पनि त हुँदैन, गाउँलेले पनि मिलेर सहयोग गरिन्छ।
हजुर हजुर।
तर मैले त भनेँ त्यति बेला पनि, जब यहाँ ढुङ्गा बालुवा आउँछ तब मात्रै थाहा हुन्छ। यहाँ दुई तालीको रिपिट हो, पहिलाको चाहिँ यस्तो गहिरो थियो होइन, पानी सल्लाह यता पस्दैन थियो। अनि दोस्रो कजबे बनाउँदाखेरि चाहिँ यो पनि तपाईँको ठाडो छ, यो जग्गा प्लटिङवालाले यतिको ठाडो बनाइदिएको हेर्नुहोस् न त पहिलाको दोस्रोमा त यस्तै थियो हेर्नु, अनि यो पछाडि दोस्रो रिपिट हो हेर्नुहोस्।
है
अहिले केही
हामीले धेरै नै गयौँ त, डेलिगेसन गयौँ, यो तल सरस्वती चोकबाट पनि गयौँ, सबैजना भेलाबाट 17को होइन।
हजुर।
त्यसो मतलब माथिबाट चाहिँ चासो लिँदैन मुख्य कुरो। अब यहाँ माथिल्लो डटपट गऱ्यो, माथिल्लो पुल बनिगयो, त्यो तयारी भइगयो, अब कति सजिलो।
बनिहाल्यो।
अब यहाँ नभएला विद्यार्थी भाइ बहिनीहरू माथिबाट पनि जान्छन्।
ओहो,
अब यहाँनिर समस्या यही हो, अब माथिकोले चासो नलिएपछि त अब गर्ने के गर्ने अब। हजुर,
हजुरको शुभ नाम?
मेरो ईश्वर श्रेष्ठ हो।
ईश्वर श्रेष्ठ है।
धन्यवाद।
तपाईँलाई जानकारी गराइसक्नु
अहिले त्यो सबै गरिहाल्छ नि इन्जिनियरले त्यो देखायो।
हाम्रो ठ्याक्कै यति बेला हुनुहुन्छ लीलाबहादुर बुढाथोकी दाई। अब यो समस्या यहाँ देखियो होइन, यो समस्या चाहिँ ठ्याक्कै जटिल बन्न थालेको चाहिँ कहिलेदेखि रहेछ खास चाहिँ?
हजुर सर, यो खास गरी जटिल बन्न थालेको चाहिँ यसपालि बर्खामा यो घर यहाँ जाली लगाएको छ क्या सर।
हजुर हजुर
यो जाली चाहिँ ऊ त्यो हामीले ऊ त्यो छ नि, त्यो घरको गाह्रो लगाएको छ नि, त्यो भित्रदेखि हालेर ल्याएको छ।
हजुर
यसपालि यो घर चाहिँ खोलिसकेको थिएँ, यहाँबाट चाहिँ मलाई फोन गरेर आत्तिएर लो घर बचाइदिनु पऱ्यो, जसरी पनि बचाइदिनु पऱ्यो, तार जाली ढुङ्गा जसरी भए पनि गरिदिनु पऱ्यो। पानीमा ठुलो पानी आएको बेलामा, बर्खामा ठुलो पानी आएको बेलामा भिज्दै रुच्दै हामी सबैजना यहाँको स्थानीय घरवाला हामी सबै मिलेर यो तार जाली यति लगाएर यो घर बचाएको यसपालि।
हजुर।
यो समस्या आएको भनेको अहिले हामीले बोल्दै गर्दाखेरि मैले त बोल्नै हुँदैन, मैले बोल्ने बित्तिकै म पार्टीको विरोधी, व्यक्तिको विरोधी, नेताको विरोधी हुन्छु। तर यो समस्या आएको भनेको तारा सुब्बाको पालादेखि समस्या हो।
ए
त्यति तारा सुब्बाको कार्यकालदेखि पछाडि अब पहिलो पछिल्लो चरणमा अब को को आउनुभयो, कसो आउनुभयो, अब अहिले स्वतन्त्रका मेयर हर्क साम्पाङज्यू चाहिँ नगर प्रमुख भइसकेपछि अस्ति हामीले एकचोटि डेलिगेसन गयौँ र आज हो र हामीले यहाँको विषय राख्ने बित्तिकै उहाँ ठक्कसँगले आज फिल्डमै आएर हेरेर गइसक्नु भएको छ। यसको लागि विकल्प हामी के गर्न सकिन्छ, यसको लागि विकल्प खोज्छौँ भन्नुभएको छ। कमसेकम जनताको मेयर हुनुपर्छ हुन त मैले यो पक्ष विपक्ष कुरा गरेको होइन। कमसेकम आज हामी यहाँका स्थानीयसँग, यहाँका स्थानीयले नि मलाई प्रेस गरिराख्नु भएको छ। हुन त म डाँडा घोपा हो हुन त, तर पनि बर्खामा पनि मलाई धेरै सम्झिनु भयो, अहिले पनि धेरै सम्झिराख्नु भएको छ यहाँका स्थानीय टोल विकास संस्था, यहाँका स्थानीयहरूले। र आज उहाँहरूलाई स्थानीयलाई लिएर म गएँ, गइसकेपछि मेयरज्यू आफै आएर चाहिँ यहाँ हेरेर गइसक्नु भएको छ। कमसेकम मेयर भइसके, मेयर जनप्रतिनिधिको अथवा चाहिँ कुनै पनि पार्टीको मेयर हुनुपर्छ भने पनि यस्तो हर्क साम्पाङ जस्तो मेयर हुनु पर्यो क्या। समस्या के हो त भरिसकेपछि जटिल समस्या छ भने आफै आउने के हेर्ने, हेरिसकेपछि कमसेकम थाहा हुन्छ। अब आज उहाँले हेरेर गइसक्नु भएको छ, केही न केही मेयरज्यूले यसको विकल्प खोजिदिनुहुन्छ र केही न केही यो आउँदो बर्खामा चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने पनि हामी आशा र विश्वास लिएका छौँ। र यहाँका जनता पनि आज धेरै खुसी हुनुभएको छ। र यहाँ यो बाटो छ सर, यो अब हजुरहरूले अलिकति फिल्ड पनि देखाइदिनु होला। यो बाटोमा तपाईँ हामी बर्खामा यहाँ तर्न सकिँदैन, खोला तर्न सकिँदैन, नचिताए पनि हुन्छ यो बर्खामा, त्यति आउँछ। यो चाहिँ तपाईँको चाहिँ यो कविता चोकदेखि लिएर माथि फुस्रेदेखिको यो लङ खोला छ, एकदम ठुलो खोला छ।
16-13सम्म आउँछ।
र ड्रेनहरू जति लिएर अब 11, 12, 13, 17को चिज त्यो ड्रेनहरू पनि सबै यसमा हालिएको हुन्छ र यहाँ तर्नै सकिँदैन, यहाँ यति ठुलो आउँछ। र अब यो चाहिँ यसपालि यो घर मात्रै होइन, यहाँ चाहिँ मान्छेको ज्यानहरू पनि, वृद्धहरू, बालबालिकाहरू, स्कुल कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पनि र गाउँमा रहेका जोसुकै दाजुभाइ दिदीबहिनीहरूको पनि ज्यान सुरक्षित होस् भन्ने हेतुले मेयरज्यूले यो बुझेर पूर्ण रूपमा यसलाई चाहिँ प्राथमिकतामा पारिदिनुहुन्छ भन्ने हाम्रो र स्थानीयको आशा, विश्वास, भरोसा लिएका छौँ।
पक्कै हुन्छ, thank you so much.
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो यहाँ उहाँ स्थानीय हुनुहुन्छ, टोल विकास संस्थाका अध्यक्ष, हजुरको शुभ नाम?
उहाँ टोल विकास संस्था अध्यक्ष हुनुहुन्छ।
हजुर, अब हाम्रो त भन्नु के छ र, अब जहाँसम्म अब ठाउँको विकास हो होइन, जहाँ अप्ठ्यारो छ त्यसलाई हेर्ने गर्ने काम चाहिँ अब मेयर साहबले आएर हेरिदिनु भयो। अब हामीले पहिलोचोटि एकपल्ट हामीले डेडिकेसन गऱ्यौँ, दोस्रोमा आएर फेरि आज गयौँ, आज आउँदा स्वयं आफै आएर हेरिदिनु भयो, गरिदिनु भयो, त्यही खुसी छ। अब हामीलाई अर्को आउँदो वर्ष चाहिँ हामीले हेर्न पाइयो, बाटो हिँड्न, पुलमा तरेर हिँड्न पाइयो भन्ने हाम्रो कुरो हो, त्यही होइन।
अघि देखाउनु भयो माथिल्लो त बनिएको रहेछ होइन?
यो पहिला अब हामीले त्यो देखाएको चाहिँ पहिला पनि अब त्यस्तै गाउँ उसबाट नै हामीले उयो गरेर पारेर अनि अलिअलि अब सहयोग गरे कसैले होइन, त्यो आधारले चाहिँ काम गरेको हो होइन। अब त्यसमा नगरपालिका अब पहिला पनि त्यति चासो नराखेर अब अरूको पालामा त्यति चासो राखेर अलिअलि दुःख सुख गर्दै अलिअलि पैसा उठाएर गऱ्यो। अब कसैले अब नगरपालिकाले हल्का हल्का अब वडाले हल्का दिएर त्यो काम गरेको। त्यो त्यति भएपछि हामीलाई गाडी हिँड्नेसम्म चाहिँ अहिले खाँचो भएन, जाउ जाउ।
आवाजावत गर्न सकियो, वारिपारी गर्न सकियो।
अनि यो समस्या भनेको यो चाहिँ हाम्रो यहाँको बालबालिका अब उता त जाँदैन, सिधै कुदेर आउँछन्, सिधा बाटो भए सिधै कुदेर आउँछन्, यहाँ आएर पस्लान् भन्ने डरको आधारले चाहिँ हामीले डेलिगेसन गरेको थियो।
यो कति वर्ष भइसक्यो तपाईँहरूले यसरी समस्या भोग्नु परेको यो बाटो यहाँ चाहिँ?
यो समस्या त पहिलादेखि अब हामीले थाहा पाउँदादेखिको यो
तारा सुब्बा मेयर साहबकै पालादेखि तपाईँहरू डेलिगेसन जानुभएको?
मेरो अब यो पहिला मनोज मेङ्गो अब ध्यानबहादुरहरू हुँदै अगाडिको हो, तर अब यो त्यतिखेर चाहिँ यो कतिखेर भनौँ मनोजको हो कि ध्यानबहादुरको पालामा यो कजबे चाहिँ बनाएको थियो।
ए ए कजुवाई,
यो कजबे बनाएको थियो, त्यहाँदेखि अब गयो, कोही आउँदैनन्, अब हाम्रो कुरा सुन्ने कुरै भएन। अहिलेको मेयरले चाहिँ हामीले सोच्यौँ त्यस्तै भइरहेछ, आउनुभएको छ, हेरिदिनु भएको छ, हाम्रो कुरा बुझिदिनु भयो, त्यही कुरा ठुलो हो।
हजुर हजुर। कस्तो समस्या आउँछ यहाँनिर त्यति बेला? अब जुन बेला बर्सात भएको बेला त यहाँ त निकै ठुलो हुन्छ होला, आवाजात गर्न सक्ने स्थिति हुँदैन,
ठुलो हुन्छ नि, तर्न सक्दैन, हुँदैन, तर्न सक्ने कुरै भएन यहाँ त। ठुलो अब बाढी आएपछि त अब हेर्नु न, अब यो बच्चाहरू सिधै कुदेर आउँछ यहाँ।
जम्मै परिदिएला भन्ने डर।
पस्ला भन्ने त्यही आधारले हामीले उहाँ भाइलाई समेटेर त्यो के अरे उहाँलाई भनेर त्यो हामीले के गर्ने, अब हाम्रो कुरा चाहिँ अब अलिकति अगाडि बढाइदिनु भयो भनेर हामीले नै कुरा राखेर उहाँलाई अगाडि बढाएको। अनि उहाँले नै लु जाउँ न त, म कुरा राखिदिन्छु भन्नुभयो, आएर पनि हेरिदिनु भयो। सबैभन्दा ठुलो कुरो त्यो भयो। अब अरू मेयरहरू त अहिलेसम्म देखेको अनुहार पनि देखिँदैन त्यो, तर अहिलेको मेयर चाहिँ हामीले राम्रोसँग चिन्न पायौँ भन्ने कुरा।
पक्कै पनि पक्कै हुन्छ। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो जीवन कुमार श्रेष्ठ,
हस्,
टोल विकास संस्था
टोल विकास समितिको अध्यक्ष,
अध्यक्ष
कुन टोल?
टिएलओको अध्यक्ष।
कुन टोल हो?
हजुर हजुर, यो अब हाम्रो हुलाकी मार्ग हुन्छ।
कुन टिएल हो?
हुलाकी मार्ग टेलोका अध्यक्ष हुनुहुन्छ।
हुलाकी मार्ग टिएलओ अध्यक्ष।
उहाँले सबै जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। र अहिले हामी धरान 17मा छौँ। विशेष गरी चाहिँ एकदमै यो चाहिँ अब बर्खामा चाहिँ एकदम चुनौती भएको हुनाले गर्दाखेरि एकदमै र यो घर पनि यता बगाउला कि जस्तो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ भित्रभित्र खोलेको रहेछ एकदमै यो पानीले। र यहाँ चाहिँ जसरी पनि पुल बनाइदिनु होला है भनेर चाहिँ उहाँले चाहिँ यहाँको स्थानीयहरूले सबैले माग गर्नुभएको रहेछ। र मेयर हर्क साम्पाङ अघि आउनुभएको थियो अनुगमनको लागि र उहाँले फिल्डमै आएर हेरेर गइसक्नु भएको छ। पक्कै पनि हामी हेर्नेछौँ भन्नुभएको छ।
के जोखिममा देखियो होइन, यो ऐश्वर्य मार्गदेखि बगेर आएको पानीले होइन थुप्रै ठाउँबाट आउँछ।
हजुर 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 भन्नु। पानी उता हुलाकी के भन्छ कुबिता चोक धरानभरिकै भन्दा नि हुन्छ कोस्रेको। यो नम्बरी जग्गा नै हो अहिले नै चाहिँ होइन, तर के अरे भइभरको ड्रेनको पानी हालिदिएर चाहिँ यस्तो हालत भएको हो क्या।
कस्तो स्थिति हुन्छ यहाँनिर, कस्तो हुन्छ त्यति बेला? त्यो भयङ्कर हुन्छ नि पानी परेको बेला, बर्सात भएको बेला यो खोलाको अवस्था कस्तो हुन्छ त्यति बेला?
हजुर यो तम्मर उर्लेको भन्दा पनि डेन्जर हुन्छ भनौँ न। अस्ति मान्छे पनि यहीँबाट बगाएको भनेपछि कस्तो हुन्छ तपाईँहरू विचार गर्नुहोस्।
तपाईँको घरमै ठ्याक्कै आएको के भन्छ जगमै रहेछ, चर्मै रहेछ, त्यो आवाजले रातभरि सुत्न सक्नुहुन्छ डरले?
हजुर हजुर यो खोला के अरे यो परतिर जग्गा छ नि थोरै, उहाँकै जग्गा हो क्या, यता मेरो सिमाना हो कि, तर यो ड्रेनको पानीले नै यसरी बिगारेको हो क्या।
हजुर हजुर हजुर। अनि रातिको समयमा त यहाँ खोला बग्दाखेरि त सुत्न सक्नुहुन्छ यहाँ?
गाह्रै छ, गाह्रै छ, जोखिम नै छ।
आवाज त ठुलो आउँछ होला नि त होइन
हजुर डङ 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 बजेर के गाह्रै छ।
है? अब मेयर साहब प्राविधिक सहित होइन, इन्जिनियर साहब सहित आउनुभयो होइन, के भन्नुभयो त उहाँले अन्तमा जाने बेलामा?
हजुर हजुर उहाँलाई अस्ति जेठदेखि भनेको थियौँ, आउनुभयो। उहाँले के भन्नुभयो भने हुन्छ अब हेर्छु म गर्छु भन्नुभएको छ।
हजुर
हजुर जोखिम नै छ, उहाँले गरौँ अब यहाँ के कति लाग्छ होइन, इन्जिनियर पठाउँछु नाप्छु जो गर्छु भन्नुभएको छ, हजुर बनाउँछु भन्नुभएको छ।
हजुर हजुर। पहिलोचोटि नै हो कि मेयर साहबलाई तपाईँहरूले यहाँ चाहिँ यस्तो छ, यो समस्या छ भनेर भन्नुभएको?
होइन यो पहिलो दोस्रो तेस्रोचोटि हो।
अर्को साम्पाङ मेयर साहब आइसकेपछि चाहिँ?
उहाँ चाहिँ पहिला चाहिँ आउँछु भन्नुभएको थियो, उहाँकै व्यस्तताले भ्याउनु भएन, अनि आज चाहिँ आउनुभयो, खुसी लाग्यो, बनाइदिन्छु भन्नुभएको छ।
हजुर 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 हजुर।
बनाउनुहुन्छ होला, उहाँले बोलेपछि त पुरा गर्नुहुन्छ, बनाउनुहुन्छ होला।
उहाँले बोलेपछि गर्छु भन्नुहुन्छ सायद, अब यो पनि होइन आशा छ हामी
हजुर हजुर गर्छ। हजुर हजुर आशा छ, धेरै नै आशा छ, आशा मात्रै होइन गर्नुहुन्छ भन्ने नै आशा छ।
पक्कै पनि। हजुरको शुभ नाम?
हजुर हजुर कल्पना लिम्बू।
कल्पना लिम्बू।
हजुर हस्।
धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामी हवाई मार्गमा छौँ र विशेष गरी यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ र मेयर हर्क साम्पाङज्यूमाथि ठुलो विश्वास उनीहरूलाई आशा छ, पक्कै पनि यहाँ पुल बनाइदिनुहुन्छ भन्ने उहाँले ठुलो आशा गर्नुभएको छ। पक्कै पनि खुसीको कुरा हो। र यो हवाई मार्ग भनेपछि यहाँ परतिर चाहिँ हुलाकी मार्ग रहेछ र यो ठाउँमा चाहिँ यस्तो अवस्था रहेछ। सो एकदमै जोखिम अवस्थाको यो भनौँ न यो खरे र पक्कै पनि अब निर्माण हुनेछ भन्ने हामीलाई आशा छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।